Went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
50 मिटरसम्म पुगिरहेको छ कालीगण्डकी। 50 मिटरसम्म पुगिरहेको छ। कुनै कुनै ठाउँमा अलिक कमै छ हाइट। कालीगण्डकी देब्रेपट्टि कालीगण्डकी मन्दिर राखेको छ, कालीगण्डकी दाहिनेपट्टि बाटोमा छ। जे भने पनि धेरै आनन्ददायक दृश्य छ। हामी त्यो पुलबाट फेरि अर्कोतिर लाग्छौँ होला कि होइन रहेछ, तलै जाने हो। उतातिर यस्तो साँघुरो बाटो छ, हेर्नु न, साँघुरो बाटो छ तल कालीगण्डकी छ। एकदम बिस्तारो गाडी जाँदैछ यहाँ होइन, खुल्चाङ खुल्चुङ पनि भएको कारणले गर्दाखेरि है एकदम चक्का आँट्ने मात्रै बाटो छ यहाँ। ठाउँ ठाउँमा यस्तो छ है, चक्का आँट्ने बाटो मात्रै छ। तपाईँहरूलाई मैले यो।
पोइन्टदेखि मुक्तिनाथ जाँदाखेरि होइन हामीहरूले गाडीको बाटोबाट कस्तो कस्तो बाटोहरू पार गर्दै हिँड्नुपर्छ भन्ने मैले देखाउन कोसिस गरेको। सुविधा सम्पन्न बाटो, 4 लाइन 4 लाइन 6 लाइनको बाटोदेखि हामी अहिले चाहिँ यो लाइनै बिनाको बाटो होइन, एउटा गाडी क्रस गर्नलाई गाह्रो हुन्छ यहाँ, गाडी नै क्रस हुँदैन भन्दा यतै रोकौँ कि क्या हो सर? त्यहाँ त तपाईँको माथि गाडी छ, माथि गाडी छ जस्तो लाग्छ मलाई। हो, माथि गाडी छ, ठुलो गाडी पनि रहेछ। यताबाट जान्छ। हामी एकदम खोलाको किनारमा छौँ, एकदम नदीको किनारमा, चक्का ठ्याक्कै अलिकति वरतिर मात्रै छ। हराएछ हाम्रो गाडीको चक्का थोरै वरतिर मात्रै छ। हेर्नु तल कालीगण्डकी यतिकोमा है धान पानी छ नि यहाँ त, धेरै धान पानी छ, यो सकिँदैन नि, सकिन्छ होइन? यसले त बगाइहाल्छ नि, उता धान पानी छ नि। भित्तामा भित्तामा किर्ना टाँसे जस्तै बाइकहरू हुनु छन् होइन, बाइकहरू पुरा किर्ना टाँसे जस्तो कुदिरहेको छन्।
हेर्नु पर्छ गाडी छिर्छ गाडी
त्यो अलिकति हेर्नुहोस् है ल, अलिकति ध्यान दिनुपर्छ है। त्यो ठुलो गाडी छ क्या, त्यो ट्रक, त्यो पनि त्यो सानो गाडी त गइरहेको छैन। हेर्नुहोस् माथि बाटोको माथि यस्तो छानो जस्तो उहाँ ढुङ्गा छ माथि छाना। सेन्टिमिटर लाएर नाप्नुपर्छ। अक्कर भिडमा छ नि त। त्यो हेर्नु त, गाडीलाई तान्न पनि गाह्रो भइरहेछ, गाडीलाई यताबाट जाने गाडीलाई पनि तान्न गाह्रो भइरहेछ क्या। त्यो भएर अलिक यो के भन्छ फराकिलो, त्यो त आयो त, दाबेर आयो त है। ब्याक गर्न पनि गाह्रो पो छ त, उकालोमा ब्याक गर्न त गाह्रो छ त। यो त्यो किन उहाँ पुगिसक्यो त उतिर? ए हो त्यो र। यहाँ हेर्नुहोस् त कालीगण्डकी यहीँ किनार बाटो यस्तो छ, हाम्रो गाडी यहीँनिर होइन छेउमा अडेको छ। त्यसो डरमर्दो छ क्या बाटो चाहिँ। तर यो कसरी डरमर्दो भएको भने माथिबाट चाहिँ यो गाडी आएको कारणले गर्दाखेरि हो। एउटा सिङ्गल गाडी चाहिँ सजिलै कुद्छ फेरि यो बाटोमा होइन, सिङ्गल गाडी चाहिँ कुदाउनु पर्ने हो। यहाँ अब यस्तै हुन्छ के गर्ने। यस्तो तल तपाईँको होइन कालीगण्डकी बगिरहेको छ, माथि अक्करको भिड छ तपाईँको हेर्नु होला होइन। त्यो क्यामेराले भ्याउँदैन यो भिडलाई। वा के हेर्नुहोस् यो भिड यस्तै पनि खालको हजुर। लगो अब गाडी लगो अब हेर्नु यस्तो त। अब उता त्यो पस्दै पस्दैन,
म छिरे त लानु भएन नि त, झन् सबै लगेर अड्काएर त झन् हुन्छ र उयो त रोक्नुपर्छ नि।
सबलाई हतार छ के गर्ने होइन सरहरू, सबलाई हतार छ होइन, के गर्ने हो। बाटो अप्ठ्यारो छ, सबलाई हतार छ, बाटो अप्ठ्यारो न अप्ठ्यारो छ है यहाँ। बाफ्रे बा है, म त ओर्लेर हिँडेको, स्या स्या गर्दै भए पनि ओर्लेर हिँडेको। बाफ्रे हेर्नुहोस् त नदी तल गडगडाएर बगेको छ नि कालीगण्डकी, यस्तो छ नदी हो। यो सातो अरू एक ठाउँ छ क्या अप्ठ्यारो, अब माथि माथि रूपसे झरनाको छेउमा अप्ठ्यारो छ है।
यो होइन मान्छेहरू धेरै आएका रहेछन् क्या घुम्नलाई। त्यो बाटो छ, गाडीहरू तपाईँको यति अहिले बाक्लो चलिरहेको छ बाफरे। यो बाटोमा हामी पहिला आउँदाखेरि यस्तो मान्छे चलेको थिएन क्या धेरै।
हो, यस्तो लाग्छ क्रसिङ गर्ने कुरा मात्रै ध्यान गर्ने, क्रसिङ नहुने हो नि त।
हेर्नु होला यो बाटो। यहाँनिर रोक्यो भए नि सबैलाई हुन्थ्यो क्या।
अनि
अब हामीहरूलाई लाग्छ
अब यहाँबाट रोक्छु गाडी हामीले। तपाईँ आउनु भन्नु
यसलाई जान दिनु, यसलाई अब कसरी रोक्नु यहाँ, अप्ठ्यारो नि।
गाडी आएर रोक्दैन, बाइकलाई ठुलो गरेर नि ठुलो गाडीलाई यहीँ साइड अगाडिमा लाउनु।
यस्तो बाइकलाई छोडिदिनु न, बाइक त गइहाल्छ।
बाइक त जान्छ होला,
स्कर्पियो पनि जान्छ।
अरू चाहिँ केही
होइन, ठुलो गाडीहरू यस्तो भइरहेछ क्या त्यहाँ। सँगसँगै एकदम साँगुरोबाट यही यही तपाईँको ओह्रालोमा छ। हो यहाँनिर राख्नु न, यहाँनिर।
अगाडि राख्नु न, हो त्यति पनि त्यहाँ राख्नु, यहीँ लगाइराख्नु न। फुट निस्किने यहाँ आउने बित्तिकै आउँदैछ आउँदैछ कि त्यो पास हुने बित्तिकै अनि तपाईँहरूको अगाडि बढाउनु न। अनि आउँदैछ आउँदैछ,
आउँदैछ
बसिहाल्नु बसिहाल्नु भित्र बस।
हाम्रो गाडी आउँदैछ तपाईँको तल, हेर्नुहोस् यस्तो डरमर्दो है।
उताबाट आउने धेरै छैन नि त अब। जानु ठुलो गाडी छैन पछाडि।
जाडो बढ्न थालेको छ है। जाडो बढेको कारणले गर्दाखेरि टोपी सोपी ज्याकेट सकेटहरू लगायो। अब निकै अहिले हामी निकै हाइटमा आइसक्यौँ। त्यो छ हाम्रो गाडी आयो,
अब त्यो जानु पऱ्यो नि त।
आउनु, हामी गइहाल्नुपर्छ। अब हामी तातो पानी एरिया प्रवेश गऱ्यौँ होइन। यो तातो पानी खास गरेर तातो पानी उम्रिने ठाउँ भएको हुनाले गर्दाखेरि तातो पानी भनिएको यसलाई। यो म्याग्दी जिल्ला अन्तर्गतै पर्दछ। तातो पानी एरियातिर हामी आयौँ। खास चाहिँ हाम्रो तातो पानी अहिले पर्छ। त्यहाँ 3 स्टारको होटल पनि छ, सुविधा सम्पन्न होटल पनि छ, भनेदेखि बस्न लायकका ठाउँहरू पनि छन्। त्यो छ। यहाँ चाहिँ मान्छेहरू आनन्दले बस्छन्। कालीगण्डकी पुल नदी, हामीले कालीगण्डकीलाई कतिचोटि तरिसक्यौँ? 3-4 चोटि। तातो पानी हामी फाइनली तातो पानी आइपुग्यौँ है। यो पुल क्रस गर्ने बित्तिकै हाम्रो तातो पानी सुरु हुन्छ, तातो पानी बस्ती सुरु हुन्छ। 10 तातो पानी छ। यो मैले अहिले यो होटलको नाम त बिर्सेँ है, देखिहालिन्छ। यहाँ बस्न सुविधाजनक एरिया छ यहाँ होइन। यहाँ बस्नको लागि रिसोर्ट टाइपका होटलहरू छन्, यहाँ मानिसहरू चाहिँ बसेर इन्जोय लिने कोसिस गर्छ। यहाँ त कालीगण्डकी एकदम सटिएर बगेको छ। यहाँ चाहिँ धेरै छैन, किन भन्दाखेरि हामी बाटो चाहिँ निकै तल आयौँ। तातो पानीमा मानिसहरू नुहाएर इन्जोय गरिरहेछ।
यही हो तातो पानी।
यहाँ गरिरहेको छन्, मानिसहरू नुहाइरहेका छन् है, नुहाउने ठाउँ छ। होटल भन्नु ठाउँ त यहाँ अलि माथि हो। यहाँ भी आकारको छ गल्छेटो, हेर्नु त पुरा ठ्याक्कै भी सेपमा छ गल्छेटो। यस्तो मनोरम छ तपाईँको दृश्य। र यता बस्ती छ, यहाँ होटल नेचुरल के रहेछ, होटल नेचुरल स्प्रिङ। यो चाहिँ 3 स्टारको होटल हो, होटल नेचुरल स्प्रिङ भन्ने हो यहाँ छ यो ठाउँमा। र आर्थिक हैसियत राम्रो भएका मानिसहरूलाई पनि यो सुविधा छ। र पहिलोचोटि आउँदाखेरि हामी यहीँ बसेका थियौँ है, यही ठाउँमा। उँधो उसमा जस्तो लाग्छ, उँधो घरमा जस्तो लाग्छ। यहाँ चौकी छ र अलिकति माथि सस्पेन्सन ब्रिज पनि छ, झोलुङ्गे पुल। यो झोलुङ्गे पुलमा यहाँ चाहिँ के छ भन्दाखेरि पुलहरू टाँगिएको छ।
गुरु हजुर
त्यसो हुँदाखेरि यहाँ कि त गुरुङको बस्ती या त तपाईँको तामाङको बस्ती बढी हुनुपर्छ, किनभने सस्पेन्सन ब्रिजमा चाहिँ तपाईँको यो के भन्छ, यो तामाङ र गुरुङहरूको कल्चर अनुसार टाँसिने टुलहरू राखिएको छ।
छैन छैन छैन। ल शुभयात्रा। ए सुन्नु न, यहाँ सुन्नु गुरु, अब यो माथि कहीँ पनि छैन कि यहाँ दुःख पाउनुहुन्छ यो ठाउँमा, बुझ्नुभयो? त्यही भएर भरिसक्यो पोखरा झर्नु न, पोखरा झऱ्यो भने पोखरा त झन् सबै छ क्या, बुझ्नु भएन? त्यही त अहिले गएर मजाले रेस्ट गर्नु पाउनुहुन्छ त बिहानसम्म मजाले।
तातो पानी हामी अब फाइनली कट्यौँ।
हतार होइन नि त, अब अवस्था हेरेर पो गर्नु त, अवस्था हेरेर पो गर्नु।
अब रूप्चे झरनाको नजिक नजिक आएछौँ।
कसले सोचेको थियो यत्रो मान्छे आउँछ भनेर?
यहाँ कालीगण्डकी एकदम तलबाट छ हाम्रो, किन भन्दाखेरि हाम्रो यो सडक चाहिँ सडक खण्ड अलिकति तलबाट छ, नदीकै छेउमै छ।
छैन छैन, झरिरहेछ मान्छेहरू टन्नै झरिरहेछ। यहाँ सुन्नु, हाम्रो गाडी बस पनि अहिले भन्दा यता रुप्पेदेखि तलतिर गयो बस
अब लुप्से नदी, लुप्से झरनाको नजिकै जाँदै निकै चर्चित र राम्रो दृश्य भएको होइन, हामीले राम्ररी चाहिँ त्यसको इन्जोय गर्न सक्ने ठाउँमा पर्छ, बाटोमै पर्ने हुनाले गर्दाखेरि हामी देखिहाल्छौँ।
गइरहेछ गइरहेछ, रातभरि रुपियाँ त ढिलो पनि हुन्छ। त्यही त, अब के चाहिँ गर्नु त भन्नु त, कहीँ नै भेटिँदैन। मैले कोसिस गरिरहेको छु, कहीँ नै भेटिँदैन। कुन गाडी?
तपाईँले धेरै माथि हेर्नु भने सेतो स्पोट देख्न सक्नुहुन्छ, त्यहाँबाट पानी झरिरहेको छ, हेर्नु त पानी झरिरहेको छ, यो झरना यस्तो छ, हेर्नु पानी झरिरहेको छ, झरना हो, यति चुचुरोबाट तपाईँको पानी झरिरहेको छ।
कसको गाडी? छैन छैन, दोकानमा कहाँ छ आज? अप्पर मुस्ताङमा छ 7844।
यहाँ अलिकति ठाउँ अप्ठ्यारो छ।
कसको गाडी?
यो भित्ता एकदम अब केही भूभाग चाहिँ मतलब सडक खण्ड चाहिँ अब अलिकति अप्ठ्यारै बाटोमा पर्छ।
होइन, ए पदमको त होला नि त, पदमको त अर्कै हो, हाम्रो होइन, अर्कै हो।
एउटा गाडी मात्रै यहाँ होइन हिँड्न सक्छ एक पटकमा। हेर्नु होला यता तपाईँको तल यस्तो छ पुरा भिड छ है, यता भित्ता ठोकेला जस्तो टर्निङ गर्दा पनि हुटैले ठोकेला जस्तो छ।
ए कुरा भइसक्यो, कुरा भइसक्यो। तपाईँलाई चाहिँ रुम दिएन? गेस्ट? ए सुन्नु न, म पनि जाँदाखेरि सुत्नु के हो अप्परमा?
पर झर्ना जस्तो छ, यहाँ पानी आइरहेछ।
अप्पर जाँदाखेरि मलाई पनि त्यहीँ रुक्नु लाग्छ। के अरे
अब हाम्रो चाहिँ यो के हाइड्रो पावर हो, यो के हाइड्रो पावर हो?
ए हाल्नुभयो?
यहाँ हाइड्रो पावर छ कि मैले बिर्सेँ रहेछु।
खुलिहाल्छ नि, हिँडेको किन खुल्दैन?